नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विके थापा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका कुलमान घिसिङले प्रमाणको बेट्टोले हानिसकेपछि अब विद्युत बक्यौताको विषय नयाँ चरणमा प्रवेश गरेको छ। यसअघि उद्योगीहरूले हामीले उपभोग गरेको डेडिकेटेड र ट्रङ्क लाइन बापतको बिजुलीको बिल देऊ, त्यसपछि हामी पैसा दिन्छौँ भनेर अडान लिइरहेका थिए। किनकि नेपाल विद्युत प्राधिकरणले यसअघि अदालतलाई जवाब दिँदाखेरि आफूसँग डेडिकेटेड र ट्रङ्क लाइन बापतको टिओडी मिटरको बिल नभएको एक वर्षसम्मको अभिलेख रहने, त्यसलाई डाउनलोड नगरेपछि स्वतः त्यो मेटिने भन्ने खालको जवाब अदालतलाई पठाएको थियो। त्यही माथि टेकेर उद्योगीहरूले 22 अर्बभन्दा बढी विद्युत बक्यौता नतिर्ने लाइन समाएका थिए। उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले समेत साथ दिएको पछिल्लो विद्युत जोडिएको प्रकरणबाट सार्वजनिक भएको थियो। के साँच्चीकै विद्युत बक्यौता नतिर्ने उद्योगीहरूको पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली उभिएका हुन् त भन्ने प्रश्न पनि उठेको थियो। भलै केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले चाहिँ उद्योगहरू बन्द हुनु हुँदैन, उद्योगहरूले उत्पादन गर्नुपर्छ, उद्योगीहरूको लाइन काटेर समस्या समाधान हुँदैन, उद्योगीहरूलाई काम पनि गर्न दिने र उनीहरूसँग विद्युत बक्यौता पनि उठाउने भन्ने हिसाबले आफ्नो अभिव्यक्ति दिएका थिए। तर कुलमान घिसिङ त्यसका विरुद्धमा थिए। अझै पनि 3 महिनासम्म उद्योगीहरूले विद्युत बक्यौता नतिरेको खण्डमा लाइन काट्ने भन्ने खालको अडान कुलमान घिसिङको छ। तर यति बेला कुलमान घिसिङलाई पद खोज्नेसम्मको तयारीमा प्रधानमन्त्री प्रचण्ड थिए, प्रधानमन्त्री केपी शर्मा ओली थिए। प्रधानमन्त्री प्रचण्ड भएका बेला कुलमान घिसिङले निर्धक्क रूपमा काम गर्न पाएको, तर यता प्रचण्डको सत्ता ढलेर केपी शर्मा ओली प्रधानमन्त्रीमा आइसकेपछि, या त ऊर्जा मन्त्री नेपाली कङ्ग्रेसका दीपक खड्का भइसकेपछि कुलमानलाई काममा बाधा अडचन आइपरेको, या त उद्योगीसँग लड्न सरकारबाटै समर्थन नभएको भन्ने हिसाबले लेखाजोखा र त्यो खालका आकलनहरू भइरहेका थिए। तर अहिले उनले टिओडी मिटरको विवरण पनि निकालेका छन्। अदालतलाई नबुझाएको विवरण कुलमान घिसिङले यति बेला लेखा समितिलाई बुझाएका छन्। सार्वजनिक लेखा समिति र यसका सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूसँग सेटिङ गरेर विद्युत बक्यौताको विषय लुकाएको भन्ने खालको आरोप समेत लेखा समितिका सभापतिले लगाएका थिए। तर आज लेखा समितिको बैठकमै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले टिओडी मिटरको विवरण, त्यो सानो विवरण पनि होइन, 50,000 पेजको विवरण 5-7 जना कर्मचारीहरूलाई बोकाएर लेखा समितिसम्म पुर्याएका छन्। अब त्यो टिओडी मिटरको विवरण अध्ययन गरिसकेपछि लेखा समितिले कसरी निर्णय गर्छ र त्यसपछि उद्योगीहरूले विद्युत बक्यौता कसरी तिर्छन् भन्ने विषय मात्रै यति बेला सतहमा छ। तर यो विद्युत बक्यौताको प्रमाण अब कुलमानले बुझाउँदैछन्, सार्वजनिक गर्दैछन् भनेपछि 4 उद्योगहरूले विद्युत बक्यौता तिरेको विषय समेत सार्वजनिक भएको छ। अहिले यशोदा फुड्स, जयदुर्गा प्लास्टिक र सोना प्याकेजिङ हुँदै सोना पोलिमर्सले समेत विद्युत बक्यौता बुझाएका छन् र उनीहरूले डेडिकेटेड ट्रङ्क लाइन बापतको करिब 11,97,000 रुपैयाँको विद्युत बक्यौता बुझाएका छन्। तर अर्बौं रुपैयाँ विद्युत बक्यौता तिर्न बाँकी रहेका ठुला उद्योगहरूले तिर्न चाहिरहेका छैनन्। उनी सकेसम्म विद्युत बक्यौता नतिर्ने, यदि तिर्नै परे पनि निकै कम सङ्ख्यामा या त निकै कम मूल्यमा तिर्न खोजिरहेका छन्। भलै उनीहरूलाई साथ प्रधानमन्त्री केपी ओलीको रहेको भन्ने खालको विश्लेषण समेत भइरहेको छ। अहिले यति बेला चाहिँ फेरि विद्युत बक्यौताकै विषयलाई लिएर नोट अफ डिसेन्ट लेख्ने या त प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत काटिएको लाइन जोड्नका लागि उद्योगीहरूको यसअघि जुन लाइन काटिएको थियो 6 ठुला उद्योगहरूको, त्यो लाइन जोड्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिइसकेपछि त्यसमा नोट अफ डिसेन्ट लेख्ने नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई 15 दिने स्पष्टीकरण सोध्दै उनीहरूले या त सरकारले या त प्रधानमन्त्रीले या त ऊर्जा मन्त्रीले पद खोज्ने काम गरेका थिए, पदमुक्त गरेका थिए। उनीहरू त्यसका विरुद्ध अदालतमा गए, सर्वोच्च अदालतमा। तर सर्वोच्च अदालतले आज त्यो निर्णय कार्यान्वयन नगर्नका लागि अन्तरिम आदेश दिएको छ। या त कपिल आचार्य र भक्तबहादुर पुनलाई पदमै फर्काएको छ। उनीहरू फेरि त्यो पदमा फर्किएका छन्। सर्वोच्चको यो आदेशसँगै अब विद्युत बक्यौताको विषय कसरी अगाडि बढ्छ भन्ने खालको छ। अब कुलमान घिसिङले प्रमाण नै लेखा समितिमा बुझाइसकेपछि त्यो लेखा समितिले कसरी निर्णय गर्छ र उनले अब के खालको निष्कर्ष निकाल्छन् र उद्योगीहरूबाट पैसा असुल्छन् भन्ने विषय नै यति बेला चाहिँ एउटा निकै जिज्ञासापूर्ण बन्दैछ, निकै कौतूहलतापूर्ण बन्दैछ, किनकि 22 अर्बभन्दा धेरै विद्युत बक्यौता उद्योगीहरूले तिर्न बाँकी छ। यो राज्यका लागि निकै ठुलो पैसा हो। यो 22 अर्ब रुपैयाँ यदि व्यापारीबाट झार्न सकिएको खण्डमा पक्कै पनि देशले एउटा नयाँ एउटा कोष जम्मा गर्छ, एउटा देशका लागि, एउटा राज्यको ढुकुटीका लागि निकै ठुलो त्यसले योगदान राख्नेछ। तर त्यो पैसा नतिर्नका लागि जुन खालका तिगडमहरू यति बेला भइरहेका छन् र नेपाल विद्युत प्राधिकरणले समेत यसअघि जालझेल गर्न खोजेको समेत यसबाट देखिन आएको छ। किनकि यसअघि अदालतले प्रमाण माग्दाखेरि या त अदालतले फैसला गर्नुभन्दा अगाडि या त अहिले जुन खालको मुद्दा विचाराधीन अवस्थामा छ त्यो मुद्दामा फैसला गर्नुभन्दा अगाडि उसले टिओडी मिटरको विवरण त चाहिन्छ। उद्योगीहरूलाई पहिला विद्युत बक्यौता तिर भन्नुभन्दा पहिला आफूले कमसेकम त्यो विद्युत बक्यौताको विवरण प्रमाण त स्पष्ट रूपले राख्नु पर्यो भनेर नेपाल विद्युत प्राधिकरणलाई त्यो झिकाउनका लागि आदेश दिएको थियो। तर जवाबमा नेपाल विद्युत प्राधिकरणले आफूसँग त्यो विवरण नभएको भनेर जवाब फर्काइसकेपछि अदालत समेत त्यो मुद्दामा विचाराधीन अवस्थामै छ, फैसला गर्न सकिरहेको छैन। भनेपछि एकाएक अहिले फेरि अदालतलाई नदिएको त्यो विद्युत बक्यौताको विवरण या त टिओडी मिटरको विवरण अहिले कुलमानले एक्कासी फेरि संसदीय समितिलाई बुझाउन गएका छन्। यसले कतै उद्योगीहरूसँगकै सेटिङमा कुलमान घिसिङ या त नेपाल विद्युत प्राधिकरणका अन्य कर्मचारीहरूले कतै त्यो विद्युत टिओडी मिटरको विवरणलाई लुकाउन खोजिरहेका थिएनन्, लुकाउन खोजिरहेका त थिएनन् भन्ने खालको प्रश्न पनि उब्जाएको छ। कतै त्यही माथि खेलेर यसलाई चाहिँ बार्गेनिङको अस्त्र बनाउने, उद्योगीहरूसँग कतै सेटिङ गर्ने, उद्योगीहरूलाई चाहिँ पहिला झस्काउने, त्यसपछि मात्रै अन्तिममा केही विकल्प नचलेपछि प्रमाण सार्वजनिक गर्ने त्यो तयारीमा अथवा त्यो योजनामा चाहिँ कतै विद्युत प्राधिकरण त थिएन भन्ने खालको प्रश्न समेत उब्जाएको छ। किनकि त्यति बेला अदालतलाई नदिएको प्रमाण यति बेला सार्वजनिक भएको छ, उति बेला छैन भनेको प्रमाण अहिले कसरी भयो, यो निकै ठुलो प्रश्न छ। र बीचमा त्यो विगतमा बनेका यो विद्युत बक्यौताको विवाद सम्बन्धी अध्ययन गर्न विगतमा बनेका थुप्रै छानबिन समितिहरूले समेत त्यसमाथि त्यो विद्युत बक्यौताको विषयमाथि पटक पटक त्यही टिओडी मिटर या त डेडिकेटेड र ट्रङ्क लाइन बापत उद्योगीहरूले उपभोग गरेको विद्युतको टिओडी मिटरको डाटा हेरेर नै छानबिन गरेको भन्ने खालको विषय समेत सार्वजनिक भएको थियो। भलै पछिल्लो समय त्यो विवरण छैन भनेर विद्युत प्राधिकरणले अदालतलाई जवाब दिएको थियो, तर अहिले कुलमान घिसिङले त्यो प्रमाण निकालेका छन्। आफूसँग 1 लाख प्रति चाहिँ त्यो विवरण भएको, तर अहिले 50,000को पेज मात्रै, 50,000 पेजको मात्रै त्यो विद्युत बक्यौताको विवरण या त टिओडी मिटरको विवरण यति बेला चाहिँ सार्वजनिक लेखा समितिमा पुर्याइएको छ। अब त्यहाँ सांसदहरूले त्यो विवरणको अध्ययन गर्नेछन्, लेखा समितिले त्यसको अध्ययन गर्नेछ, सभापतिले त्यसको अध्ययन गर्नेछन्, त्यसपछि यो विषयमा निर्णय गर्न सजिलो हुनेछ र केपी शर्मा ओलीले साँच्चैकै विद्युत बक्यौता उठाउन सक्छन् कि सक्दैनन् भन्ने विषय नै निकै अहमताका साथ हेरिएको छ। यति बेला कुलमानको पक्षमा भने चट्टाने अडान लिएर पूर्व प्रधानमन्त्री या त योभन्दा अगाडिको सरकारका प्रधानमन्त्री जसले कुलमानलाई मैले नियुक्त गरेको हुँ, उनीसँग साँच्चीकै विद्युतमा कायापलट गर्ने क्षमता थियो, त्यो व्यक्तिको क्षमता चिनेर मैले चाहिँ नियुक्ति दिइसकेपछि अहिले नेपाल लोड सेडिङ मुक्त भयो र अहिले चाहिँ विद्युत प्राधिकरण नाफामा गएको छ। यसकारण उनी जस्ता कर्मचारीलाई हटाउन खोज्नु त्यो साँच्चीकै राम्रो कदम हुँदैन। यदि त्यस्तो भयो भने त्यसको म प्रतिवादमा उत्रिन्छु, त्यसका विरुद्धमा उत्रिन्छु भनेर चाहिँ अभिव्यक्ति दिएका छन्। हामीसँग सम्भवतः त्यो एउटा चाहिँ भनाइ, प्रचण्डको त्यो भनाइ पनि छ, त्यो भनाइ हामी तपाईँलाई देखाउन गइरहेका छौँ। त्यसपछि हामी बाँकी प्रसङ्ग समेत जोड्ने तयारीमा छौँ र तपाईँहरूका टेलिफोन लिएर खास गरी अहिले जुन खालको विवाद भइरहेको छ यो विवादको जड के हो भन्ने विषयमा समेत हामी थप कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यो भनाइ हेरिहालौँ।
लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। कमरेडहरू, यो कुरा हामीले जनतालाई बुझाइराख्नु पर्नेछ। पहिला त हामीले ठिक ढङ्गले आत्मसात गर्न पर्यो र जनतालाई भन्न पर्यो।
दर्शकवृन्द, यो विषयमा हामीले पटक पटक कार्यक्रम मार्फत देखाएका छौँ। यसको असलियत के हो, अहिले ओली र कुलमान बीचको जुन खालको सम्बन्ध छ, यो विद्युत बक्यौताको विषय किन यति ठुलो राजनीतिकरण भयो भन्ने विषयमा समेत हामीले विगतमा समेत कार्यक्रममा प्रष्ट रूपले देखाएका छौँ। हामीले त्यहाँनिर विवरण देखाउँदाखेरि निकै ठुला तथ्यहरू समेत सार्वजनिक भएका छन्। यो अहिले जुन खालको विवाद उत्पन्न भएको छ यसलाई कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउनका लागि चालिएको प्रपञ्च हो भन्ने खालको तहमा समेत विवाद त्यहाँसम्म पुग्यो। अहिले एक हिसाबले यो देशको राष्ट्रिय इस्यु बनेको छ, या त देशका ठुला नेतृत्वहरूले छलफल, विवाद र आरोप प्रत्यारोप गर्ने एउटा मसलाका रूपमा बनेको छ। र यो विषयमा चाहिँ भर्खरै मात्र फेरि लेखा समितिले, सार्वजनिक लेखा समितिले एउटा प्रतिवेदन तयार पारेको र कुलमान घिसिङलाई अख्तियार, सिआइबी, राजस्व अनुसन्धान विभागका लगायतका निकायहरू लगाएर चाहिँ कारबाही गर्ने सम्मको तयारी चलेको र उनको पद खोस्ने, उनलाई निलम्बन गर्ने, उनलाई चाहिँ अपदस्थ गर्ने, उनलाई बर्खास्त गर्ने सम्मको तयारी चलेको भन्ने विषय सार्वजनिक भएको थियो। किनकि विगतदेखि नै प्रधानमन्त्री केपी ओली र कुलमान घिसिङ बीचको टसल त्यो सतहमा छ। टसल उनीहरू केपी ओली सत्तामा आउन बित्तिकै पहिलो प्रहार कुलमान घिसिङमाथि नै हुन्छ भन्ने खालको एउटा चाहिँ भाष्य स्थापित भएको छ र त्यो विगतमा पनि देखिएको थियो भने अहिलेको सरकारमा समेत देखिएको छ। फलत कुलमान घिसिङमाथि सार्वजनिक लेखा समितिले सिआइबी मार्फत पनि अनुसन्धान गराउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत पनि अनुसन्धान गराउने, त्यसै गरी राजस्व अनुसन्धान विभाग लगाएर समेत कुलमान घिसिङमाथि अनुसन्धान गर्ने र उनले उद्योगीहरूसँग मिलेर ठुलो चलखेल गर्न खोज्दैछन् भन्ने विषयमा एउटा छानबिन गर्ने, अध्ययन गर्ने, त्यसपछि एउटा चाहिँ निष्कर्ष निकाल्ने भन्ने खालको तयारी गरेको थियो। त्यो प्रतिवेदन गत शुक्रबार मात्रै पारित गर्ने तयारी भएकै बेला फेरि त्यो सांसदहरूले आपत्ति जनाइसकेपछि त्यो पारित हुन सकेन। त्यसपछि यो विषय सतहमा आयो र त्यो प्रतिवेदन पनि सार्वजनिक भइसकेपछि हामीले जुन प्रतिवेदन यसअघि नै सार्वजनिक गरिसकेका छौँ र तपाईँहरूलाई पनि देखाएका छौँ। खास गरी यो एउटा कर्मचारीमाथि राज्य शक्ति या त सम्पूर्ण सरकारको शक्ति किन लागिरहेको छ भन्ने निकै ठुलो प्रश्न थियो। तर कुलमानमाथि पनि निकै ठुला ठुला प्रश्नहरू छन्। उनले विद्युत प्राधिकरणको नेतृत्वमा आइसकेपछि अर्बौंको सम्पत्ति अकुत आर्जन गरेको र त्यसको स्रोतमाथि नै शङ्का रहेको भन्ने खालका विषय समेत सार्वजनिक लेखा समिति अझ त्यसमा पनि सभापति ऋषिकेश पोखरेलले खुट्याउन खोजिरहेका थिए। उनीसँग पनि हामीले त्यसको जानकारी लिने कोसिस गरेका थियौँ। खास गरी अहिले निकै ठुलो विवाद उत्पन्न भएको छ। नेकपा माओवादी केन्द्रले ऋषिकेश पोखरेल जो सार्वजनिक लेखा समितिका सभापति छन् उनले केपी शर्मा ओलीको स्वार्थमा काम गरिरहेको भनेर नेकपा माओवादी केन्द्रले निकै ठुलो प्रश्न उठाएको छ। माओवादीका सांसद माधव सापकोटाले यदि साँच्चीकै यही तर्फबाट, यही ढङ्गबाट केपी ओलीको पक्ष पोषण गरेर काम गर्ने हो भने सार्वजनिक लेखा समितिको जिम्मेवारी या त त्यसको नेतृत्व नेकपा माओवादी केन्द्र जस्तो प्रतिपक्षले पाउनुपर्छ भनेर समेत संसदमा माग गरेका थिए। र ऋषिकेश पोखरेलले होटेल भेवन्तामा विद्युत बक्यौता नतिरेका व्यापारीसँग गोप्य भेटघाट गरेको र त्यहाँनिर चाहिँ उनीहरूले चलखेल गर्न खोजेको भन्ने खालको विषय समेत सार्वजनिक भएको थियो। यसले समेत कुलमान घिसिङ र सरकारबीच जुन टकराव चलिरहेको छ कतै यो दुवै पक्ष आफ्ना स्वार्थ सिद्धमा लागि परेका छन् कि भन्ने विषय समेत सतहमा छ। तर अहिले विद्युत बक्यौताको विषयलाई लिएर पटक पटक छानबिन समितिहरू बनेका छन्। 2075 1/31 मा सञ्चालक समिति सदस्य भक्तबहादुर पुनको नेतृत्वमा कमिटी गठन भएको थियो, जसलाई केपी शर्मा ओली प्रधानमन्त्री भए लगत्तै बर्खास्त गरेका थिए, पदमुक्त गरेका थिए। भक्तबहादुर पुनकै नेतृत्वमा 2075 12/29 मा पुनर्गठित कमिटी बनेको थियो। त्यसले टिओडी मिटरको डाटासहित विज्ञहरूको राय लिएर 2076 6/13 मा प्रतिवेदन पेश गरेको थियो र त्यहाँ महसुल असुल उपहार गर्नुपर्ने सुझाव दिइएको थियो। त्यो पनि कार्यान्वयनमा आएको छैन। 2076 9/29 मा 9/21 मा मन्त्री परिषदको निर्णय अनुसार ऊर्जा सचिवको नेतृत्वमा अर्को समिति गठन भएको थियो, जसले महसुल निर्धारण हुनुभन्दा पहिला र लोड सेडिङ अन्त्य भए पश्चातको बक्यौता नियमन विद्युत नियमन आयोगको सहजीकरणमा सल्टाउनु पर्ने समेत विषय सार्वजनिक गरेको थियो या त निष्कर्ष त्यो निकालेको थियो। 2076कै साउनमा सार्वजनिक लेखा समितिले मिनेन्द्र रिजालको नेतृत्वमा उपसमिति गठन गर्यो, जसले समयमै बिलिङ नगरेको, टिओडी लगायतका डाटा डाउनलोड नगरेको र समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र पठाएको भन्दै प्राधिकरणकै कमजोरी औँल्याएको थियो र उसले 2072 देखिकै महसुल उठाउनु तर टिओडी लगायतका बिलको विवरण उपलब्ध गराएर मात्रै उठाउनु भन्ने सुझाव दिएको थियो, जुन टिओडी मिटरको विवरण बीचमा हरायो र आज मात्रै फेरि कुलमान घिसिङले त्यो विवरण आफूसँग भएको भन्दै सार्वजनिक लेखा समितिमा बुझाएका छन्। सम्भवतः अब यो विवरण बुझाएसँगै उद्योगीहरू विद्युत बक्यौता तिर्नका लागि तयार हुनेछन्।
यो सँगै अर्को एउटा अध्ययन गर्नका लागि छानबिन समिति पनि बनेको छ। 2080 9/24 गते मन्त्री परिषदकै निर्णयअनुसार पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको छ, जसले तीन खण्डमा विद्युत बक्यौताको विषयलाई विभाजन गरेको छ। पहिलो खण्ड अर्थात् 2072 देखि 2072को साउनदेखि 2072 पुससम्मको अवधिलाई पहिलो खण्ड मानेको छ र यो अवधिको विद्युत बक्यौता नउठाउनका लागि विद्युत प्राधिकरणलाई सुझाव दिएको छ। र उसले दोस्रो खण्डका रूपमा 2072 माघदेखि 2075को जेठसम्मको अवधिलाई त्यहाँनिर विभाजन गरेको छ र यो अवधिको विवरण या त यो अवधिको विद्युत महसुल उठाउनु तर त्यसका लागि टिओडी मिटर लगायतका विवरण उद्योगीहरूलाई दिनु, प्रमाण बुझाएर मात्रै विद्युत बक्यौता उठाउनु भनेर भनेको छ। जति बेला नेपालमा लोड सेटिङ थियो, लोड सेटिङको अवधिमा समेत जनताका घरहरू उज्यालो हुँदाखेरि व्यापारीहरूले विद्युत पाइरहेका थिए, त्यो पनि डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएर, अर्थात् 6 घन्टा लोड सेटिङको मार खेपिरहेका उद्योगीहरूले त्यति बेला निर्बाध रूपमा 20 घन्टासम्म बिजुली पाइरहेका थिए र डेडिकेटेडका नाममा 24 घन्टा बिजुली समेत पाइरहेका थिए। तर त्यसमा निकै ठुलो विवाद हुँदाखेरि यो विवाद निकै ठुलो बनेको छ। 5वटा छानबिन समिति नै बनेका छन्, त्यो छानबिन समितिले समेत यो विवाद टुङ्ग्याउन सकिरहेको छैन। यसै गरी तेस्रो खण्डका रूपमा गिरीशचन्द्र लालको आयोगले 2075 जेठदेखि 2077को जेठसम्मको अवधिलाई तोकेको थियो। 2075मै लोड सेटिङ अन्त्य भएकाले लोड सेटिङ अन्त्य भइसकेपछिको विवरण किन उठाउनु, विद्युत बक्यौता किन उठाउनु भनेर उसले त्यो अवधिको समेत पैसा नउठाउनु भनेर चाहिँ गिरीशचन्द्र लालको आयोगले चाहिँ सुझाव दिएको थियो नेपाल विद्युत प्राधिकरणलाई, जुन आयोग भर्खरै मात्र सत्ताबाट बहिर्गमित भएका प्रचण्डको नेतृत्वको सरकारले गठन गरेको थियो र त्यसले अध्ययन गरिसकेपछि पहिलो र तेस्रो खण्डको विद्युत बक्यौता नउठाउनु तर दोस्रो खण्डको विद्युत बक्यौता उठाउनु भन्ने खालको सुझाव दिएको थियो। तर यता फेरि सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले विद्युत बक्यौता पुरै उठाउनु, 72देखि 77सम्मको विद्युत बक्यौता उठाउनु, तर त्यहाँनिर प्रमाण पुर्याएर मात्रै उठाउनु या त टिओडी मिटर लगायतको विवरण उद्योगीलाई दिएर मात्रै उठाउनु भन्ने खालको निष्कर्ष सुनाएको थियो। यो पटक पटक गठन भएका छानबिन समितिहरूले फरक फरक खालका रायहरू पेश गरेका छन्। या त भन्ने हो भने यी प्रतिवेदन या त यी छानबिन समितिका पनि आफ्नै स्वार्थ देखिन्छन्, ती स्वार्थ अनुसारका प्रतिवेदनहरू आउँदाखेरि पनि विद्युत बक्यौताको समस्या नसल्टिएको हो कि भन्ने खालको अवस्था देखिएको छ। 2075सम्म विद्युत बक्यौता 10 अर्ब हाराहारीमा थियो, तर महालेखा परीक्षकको 61औं प्रतिवेदनले 2081सम्म 21 अर्ब 88 करोड विद्युत बक्यौता रहेको र जुन उद्योगीहरूले नतिरेको भनेर चाहिँ निष्कर्ष निकालेको छ। त्यो विद्युत बक्यौता अहिले बढिरहेको छ, तर उद्योगीहरूले कुनै पनि हालतमा त्यो छुट खोजिरहेका छन् र उद्योगीहरूकै पक्षमा यति बेला प्रधानमन्त्री केपी शर्मा ओली देखिसकेपछि कुलमान घिसिङबीच एक हिसाबले त्यो राजनैतिक टसल भएको छ। कुलमान घिसिङ र माओवादी लगायतका केही दलहरू विद्युत बक्यौता उठाउनै पर्छ भन्ने लाइनमा उभिएका छन्, त्यसमा रासोपाका सांसदहरूले साथ दिएका छन्। यता फेरि एमाले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का लगायतले विद्युत बक्यौता नउठाउनु भन्ने खालको लाइनमा उभिएको या त विवरण उपलब्ध गराएर मात्रै उठाउनु भन्ने हिसाबले त्यो उद्योगिकै पक्षमा उभिन थालिसकेपछि र यति बेला कुलमान घिसिङ र केपी शर्मा ओली बीचको त्यो एउटा प्रतिष्ठाको लडाइँ, कसले कसलाई सिद्ध्याउने या त कसले कसलाई तह लगाउने भन्ने खालको एउटा प्रतिष्ठाकै विषय बनिसकेपछि अन्ततः कुलमान घिसिङले विद्युत बक्यौता उठाउनका लागि यसअघि लुकाएर राखेको, अदालतलाई समेत नबुझाएको टिओडी मिटरको विवरण सार्वजनिक लेखा समितिमा बुझाएका छन्। अब उनले कुन ढङ्गबाट त्यसलाई अगाडि बढाउँछन् र सार्वजनिक लेखा समितिले कस्तो खालको निष्कर्ष निकाल्छ, त्यसले 22 अर्बभन्दा बढी विद्युत बक्यौता उठ्ने र नउठ्ने खालको निर्धारण गर्नेछ। किनकि यता विद्युत प्राधिकरण र अर्कोतर्फ केपी शर्मा ओली सरकारको नेतृत्वमा जो छन्, यो दुवै पक्षबीच कतै न कतै उद्योगीहरूसँग स्वार्थ, त्यहाँनिर बार्गेनिङ, त्यहाँनिर पैसाको चलखेल, अरबौँ अरबौँ रुपैयाँको त्यहाँनिर चलखेल भएको देखिन्छ। यसलाई पक्कै पनि अब त्यो टिओडी मिटरको विवरणबाट स्पष्ट खुलाएर 22 अर्बभन्दा धेरै रकम उठाउनुपर्छ र त्यो राज्यको खातामा आउनुपर्छ र त्यसले एउटा नयाँ ढुकुटीका रूपमा चाहिँ बलियो हाम्रो ढुकुटीलाई, हाम्रो राज्यको ढुकुटीलाई नै बलियो बनाउने काम गर्नुपर्छ भन्ने हिसाबले नै निष्कर्ष निकाल्न सकिन्छ। खास गरी अहिले जुन हिसाबको टसल भइरहेको छ, यो टसलमा उद्योगीहरूलाई या त विद्युत उपभोग गरे बापत उनीहरूले जुन हिसाबले चाहिँ विद्युतको त्यो 24 घन्टा 18 घन्टासम्म जनताले लोड सेटिङ भोग्दाखेरि उनीहरूले निर्बाध रूपमा एउटा सुविधा त्यो सुपर नागरिक सरहको सुविधा पाएका थिए, त्यो सुविधा बापतको विद्युत पनि विद्युत उपभोग बापतको बक्यौता उठाउनुपर्छ, किनभने उनीहरूले त्यति बेला विद्युत लिए, उत्पादन गरे र त्योबाट नाफा समेत कमाएका छन् भने अहिले किन विद्युत प्राधिकरणलाई बक्यौता नतिर्ने भन्ने एउटा ठुलो प्रश्न उब्जिन्छ। अब कुलमान घिसिङले प्रमाण पुर्याएर भए पनि त्यो बक्यौता रकम उठाउनुपर्छ। न्युज एन्ड भ्युजमा आज हामीले विज्ञसँग कुराकानी र आम सर्वसाधारणको विचार समेत लिने कोसिस गरेका थियौँ, तर प्राविधिक समस्याका कारणले गर्दाखेरि आज हामीले त्यो लिन सकेनौँ। आजका लागि न्युज एन्ड भ्युज यहीँ सकिन्छ। बिदा हुन्छौँ। नमस्कार।